कञ्चनपुरको महाकाली सिंचाई आयोजनाको नहर छेउछाउको अतिक्रमण गरिएको भूभाग खाली गराउन थालिएको छ। आयोजनाको शिव मन्दिर नजिकको भूभाग कब्जा गरी बसेका बासिन्दाहरूलाई पटक पटक जमिन खाली गर्न अनुरोध गर्दा पनि अटेर गरेकाले सुरक्षाकर्मी तथा नगरपालिकाको सहयोगमा अतिक्रमित जग्गा खाली गराउन थालिएको महाकाली सिंचाई जल उपभोक्ता समितिका केन्द्रीय अध्यक्ष रमेश चन्द्र जोशीले बताउनु भएको छ।
निरन्तर खाली गर्ने भनेर उहाँलाई हर महिनामा पत्राचार पनि गर्यौँ। अनि दसैँ तिहार अनि जाडोको समय भन्दा अन्तिम अवस्थामा आएर अस्ति पनि हामीले 7 दिने सूचना गऱ्यौँ। पहिले 35 दिने गऱ्यौँ, 15 दिने गऱ्यौँ, 7 दिने गऱ्यौँ। अनि त्यो हिसाबले
लामो समयदेखि बसोबास गर्दै आएको घर टहरा एक्कासी भत्काउँदा आफूहरू बिचल्लीमा परेको स्थानीय शम्भु केसीको भनाइ छ। आयोजना अन्तर्गतको सम्पूर्ण जमिन प्रक्रिया मिलाई खाली गराइने महाकाली सिंचाई जल उपभोक्ता समितिले जनाएको छ।